दलित महिला संघको लुम्बिनी प्रदेश स्तरीय सम्मेलन दाङको लमहीमा सम्पन्न भएको छ। न्याय, समानता र सम्मानको लागि दलित महिलाहरूको अधिकार स्थापित गर्ने उद्देश्यले प्रदेश स्तरीय सम्मेलन सम्पन्न भएको हो। 2 दिनसम्म चलेको सम्मेलनले लुम्बिनी घोषणापत्र जारी गरेको छ। अझै पनि जातका आधारमा, लिङ्गका आधारमा भेदभाव हुने गरेको भन्दै भेदभाव विरुद्ध बनेका कानूनहरूको पूर्ण कार्यान्वयनमा जोड दिइएको छ।
हामी समाजमा विद्यमान रहेका जातीय, लैङ्गिक, धार्मिक, राजनीतिक लगायतका सबै किसिमका विभेद र छुवाछुतको विरुद्ध शून्य सहनशीलताको नीतिलाई कार्य गर्न न्याय, सम्मान र समतामूलक समाज स्थापनाका लागि निरन्तर रूपमा काम गर्न प्रतिबद्धता छौँ। 2 नम्बरमा हामी सङ्घीय, प्रदेश र स्थानीय सरकारले निर्माण गरेका ऐन कानुन र नेपालले अन्तर्राष्ट्रिय स्तरमा जनाएको प्रतिबद्धताहरू, विशेष गरी दिगो विकास लक्ष्य प्राप्ति र अन्य मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिहरूको प्रभावकारी रूपमा कार्यान्वयन गर्न सहयोगीको रूपमा काम गर्न प्रतिबद्धता रहेको कुरा मैले जानकारी गराएँ। त्यसै गरी तेस्रो नम्बरमा लुम्बिनी प्रदेशका सरकारवालाहरू, विशेष गरी सरकारी निकायहरू, गैर सरकारी निकायहरू, निजी क्षेत्रसँग संस्थाले प्राप्त गरेको सिकाइ र अनुभवहरूलाई आदान प्रदान गर्न प्रतिबद्धता रहेको कुरा पनि जानकारी गराएँ।
दलितहरुलाई अधिकार सम्पन्न बनाउन खोजिए पनि अझै पनि व्यवहारमा लागू हुन नसकेको भन्दै खबरदारी गरिएको छ। जातको आधारमा अझै दलितहरू बहिष्करणमा पर्नु परेको भन्दै सरकारी निकायबाटै सशक्तिकरणको अभियान चलाउनु पर्नेमा जोड दिइएको छ। सम्मेलनमा लुम्बिनी प्रदेशका 12 जिल्लाका 109 पालिकाबाट प्रतिनिधित्व गर्ने दलित महिलाहरूको सहभागिता रहेको थियो। सम्मेलनबाट प्रदेश तथा स्थानीय तहलाई दलित सशक्तिकरणको क्षेत्रमा विधेयक निर्माण गरेर काम गर्न ध्यानाकर्षण गराइएको छ।